एउटा बेहुला त यहाँ पनि निक्ल्यो अहिले भर्खर।
खतरा ठिक छ, ठिक छ।
देख्यो त आमा बबाल बबाल। लुकस लुकस ब्रो, अनि जाँदैछ है चटक।
मेरो त अगाडि बस्नु मात्रै।
फलो टाइम ओके, हावा कुरा नगर ल तिमी। चाकहरू नि केटा काम किरी छ यिनीहरूको चाक त पुटुक्क परेर यसको हेर्न झन्। अरे बाफ्रे मक्खन।
उसको क्यालभिनको सिधा ब्रो यता तिमी कहाँ गएको?
ए Hello everyone, welcome back to my channel, welcome back to my new vlog.
तिमी माथि आऊ।
आज पनि एउटा नयाँ ब्रान्ड न्यू भ्लगको साथमा चाहिँ आइसकेको छ है। सो आजको मेरो आउटफिट देखेर तपाईँहरूलाई अचम्म लागिरहेको होला, यो के नक्कल पारेको ढड्डी पारेको भनिरहेको, यो चाहिँ ढड्डी पारेको होइन है। आज चाहिँ मे 17 मा चाहिँ हाम्रो बाइकरहरूको चाहिँ एउटा इभेन्ट हुँदो रहेछ। मलाई पनि थाहा भएन, मलाई पनि भर्खर भर्खर थाहा भएको। हामी लास्ट इयरदेखि गर्नु थालेको। यो इभेन्ट चाहिँ के गर्छ भने जेन्टलम्यान राइड भनेर चाहिँ मनाउँदो रहेछ क्या, वर्ल्ड वाइडमै बाइकरहरूले चाहिँ मनाउँदो रहेछ। सो हामीले लास्ट टाइमको पनि हाम्रो फोटोहरू देख्यो होला, पोस्ट गरेको थियो। सो this time हामी 2 इयर्स भयो हामीले मनाउनु थालेको चाहिँ। सो त्यही हो, आज मे 17 मा चाहिँ हामी जेन्टलम्यान राइडको लागि चाहिँ निक्लिनु लागेको छ 2026को। सो आज मे 17। सो अलिकति टाइमहरू चाहिँ यताउता भएर चाहिँ अलिकति अलमोस्ट 3 भइसकेको छ टाइम चाहिँ। त्यही भएर चाहिँ हाम्रो साथीहरूले पनि अलिकति टाइम नपाएको कारणले गर्दा चाहिँ हामीले टाइमिङ चाहिँ यो टाइममा बनाउनु पऱ्यो। त्यही माथि फेरि एउटा चाहिँ के भयो भने यहाँ वेदर यस्तो बिग्रिरहेको छ कि वेदर यस्तो बिग्रिरहेको छ हो, पानी पर्ला जस्तो भइरहेछ हो। जेन्टलम्यानको हालत चाहिँ अहिले एकछिनमा के हुन्छ, दर्केले भिजायो भने चाहिँ मुसा भिजायो भयो भने चाहिँ है। सो हामी चाहिँ एउटा सर्ट राइडको लागि चाहिँ निक्लिन्छ। हामी सबै केटाहरू भेला भएर चाहिँ हामी 7-8 जना जस्तो हुन्छ होला। सो मेरो बाइक चाहिँ यहाँ छ, अनि यहाँनिर हाम्रो दुईजना अलरेडी आइसकेको छ होइन। अन्त हाम्रो अझै तिन चारजना जस्तो आउँछ जस्तो होइन। सो उनीहरू आइसकेपछि त्यहाँदेखि चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ हामी सर्ट राइडको निक्लिन्छ है। यहाँबाट चाहिँ हामी कहाँ जाने, हामी चाहिँ लास्ट टाइम चाहिँ हामी सर्बङ गएको थियो। This time चाहिँ हामी कहाँ जाँदैछ भने हाम्रो यहाँ माथि के अरे फुलरी भ्यू पोइन्टमा जाने गरेर प्लान बनायो। सो त्यही हो, अझै त्यहाँ जाने गरेर प्लान बनाएको छ। त्यहाँ भ्यू पोइन्टमा गएर त्यहाँ गएर अलिकति घुमेर बसेर अलिकति रिफ्रेस गरेर चाहिँ हामी फर्केर आउँछ है। सो प्लान चाहिँ हामीले त्यतिको बनाएको छ। सो हामी कहाँ कहाँ जान्छ, के के गर्छ, सो सबै म तपाईँहरूलाई देखाउनेछु। So keep watching, keep support. यदि तपाईँहरू फर्स्ट टाइम हेर्दैछ भने don't forget to subscribe है। सो भिडियो बनाउने हाम्रो काम हो, हेर्ने तपाईँहरूको काम हो, अनि सब्सक्राइब गर्ने पनि तपाईँहरूको काम हो। अनि आजको दिनमा हामी जेन्टलम्यान राइडमा चाहिँ एकदम आउटफिट हेर न कस्तो खतरनाक भएर सुट गर्दैछ गाइस मलाई यो ड्रेसले। सो कमेन्ट गर्नु होला है। So black waistcoat, red maroon red है, सो टाई विथ टाई, अन्त प्यान्ट सर्टमा चाहिँ कस्तो देखिरहेको छ, सो कमेन्ट गर्नु होला। आजले चाहिँ हामी यहाँ हाम्रो चिफको स्नोकर रुम यहाँनिर है, यहाँ स्नोकर छ। सो तपाईँ पनि स्नोकर खेल्ने भने चाहिँ गेलोमा आयो भने यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नम्बर पनि यहाँ छँदैछ होइन। सो स्नोकर हो यहाँनिर हाम्रो चिफको हो। यहाँ हाम्रो केटाहरू दुई तिनजना चाहिँ भित्र के अरे स्नोकर खेलिरहेको छ, अहिले म देखाउँछु भित्र गएर है। सो त्यही हो है, आजको हामी चाहिँ यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ। सो हेर्नु होला हामी कहाँ कहाँ जान्छ, के के गर्छ, सबै तपाईँलाई म देखाउनेछु। So keep watching, keep support है त। केटाहरू आएन त। हाम्रो क्याल्भिन ब्रो छ, हाम्रो फेमस छ एडभाइजर। अन्त हाम्रो इन्द्र साथी आज नि हाम्रो जेन्टलम्यान राइडमा जो पनि जाँदैछ है, चटकचिटक भएर आएछ। एउटा यहाँनिर हिरो भएर सेतो सर्ट लगाएर खोइ टाई भयो, टाई त प्लात पनि निकालेर फ्याँकेछ त, उकी त लगाएको देख्दै थियो त है। सो ऊ पनि जोइन गर्दैछ, यो चाहिँ मदन राई। सो जेन्टलम्यान राइडमा फर्स्ट टाइम हामीसँग चाहिँ आज पनि ऊ जोइन गर्दैछ। हाम्रो ग्रुपमा चाहिँ दुईजना फर्स्ट टाइम भन्नु न, ऊ पनि ऊ पनि। सो आज चाहिँ हामी सँगै राइड गर्नेछौँ सर्ट राइडमा है। सो अहिले चाहिँ स्नोकर खेलिरहेको छ, पर्खिरहेको छ केटाहरू चाहिँ कतिखेर आउँछ थाहा छैन, अब वेट गरिरहेको छ। 4-5 जना आउनु बाँकी नै छ है। सो त्यहाँ यहाँ हाम्रो के अरे स्नोकरको मालिक जिन्दा आमा, ब्युटिफुल गर्ल जिन्दा आमा है। ऊ चाहिँ हाम्रो स्नोकरको यहाँ दुईवटा स्नोकर छ, मालिक आमा मालिक आमा खतरा भएर आएको नि है। खै मेरो मालिक आपा?
छैन, मालिक आपा छैन।
मालिक आपा छैन, मालिक आमा। सो हाम्रो एकजना साथी आइरहेछ है, त्यो देखाउने चाहिँ म तपाईँहरूलाई। हाम्रो एकजना रेनकोट लाएर आएछ त केटाहरू तपाईँ।
आजको जेन्टलम्यान चाहिँ रेनकोट, आजको जेन्टलम्यान राइड चाहिँ रेनकोट दिएकै सुरु
अरे साथी वेदरै त्यस्तो भएर छ गाइस आज है।
माथि पानी आइरहेको छ, यहाँ पानी आउँछ छैन?
छैन रहेछ हौ, आउनु न खोज्दैछ कि उता पानी आयो कि निकै।
हेभी नि हेर न।
सो देखेँ गाइस, मैले पनि लिएको छु रेनकोट। आज हाम्रो जेन्टलम्यान राइडको हालत चाहिँ के बोला तूने?
बेहुलै भयो कहिले बिहा गर्ने हो? बेहुला भयो।
वाइ गाइस बेहुला भएछ म, कस्तो देखिरहेको छु कमेन्ट गर्नु होला मेरो आउटफिट आज है।
भ्लग दामी देखिरहेको छ यो अर्डर गरेको होइन अस्ति?
कुन सर्ट हो त। सो भाइ सेरी सब्सक्राइब।
को आएको?
यसको च्यानलको नाम कहाँ छ भन्दाखेरि चाहिँ खोइ कहाँ छ हौ?
च्यानलको नामै मात्रै छ यता त।
को त नामै भेट्दैन त। ए यहाँ मुनि रहेछ।
सब्सक्राइब चाहिँ भाइ सेरी।
ओए, जुत्ता पनि खतरा लागेको छ त अन्त। ओए, रिच खुसी भाइ।
ड्रेस लामो रहेछ अलिकति। अनि हाम्रो ओइ आउटफिट हेरौँ न, खोल्न रेनकोट यस्तो आउट नगर्न।
रेनकोट हौ, रेनकोट आउटफिट यसै जाने
गाइस ऊ चाहिँ आइपुगेको छ कि उसको आउटफिट हेर्न मन पऱ्यो भने रेनकोटै खोल्दैन त, दुइटै रेनकोट लाएर आएछ। ओए खोल्न रेनकोट, मेरो भित्र पनि देखाइदिउँ न आउटफिट केटाहरू कस्तो खतरा लाग्छ।
होइन, आउटफिटै छैन।
लुकस ब्रो, अनि हेर्नु मे सो ह्यान्डसम बोय हाम्रो ग्रुपमा त मोस्ट ह्यान्डसम चाहिँ यो है, यो केटा यहाँ त भाइ ओए।
तिमीलाई जिमीले यस्तो नदेखाऊ, यस्तो राउटे राउटे खालको
तर ह्यान्डसमहरू चाहिँ प्ले बोय हुन्छ भन्छ, कसले थाहा छैन यसको चाहिँ मलाई।
कहाँ प्ले गर्नु पनि सक्नु पऱ्यो नि त।
अहिले चाहिँ हामी दुइटा बाइक आइपुग्यो है, R15 दुइटा आइपुग्यो है। अब 1 2 3 4 5 6 छवटा बाइक चाहिँ भयो।
यो कसको, यो कसको
यो मेरो साथीको हो, यहाँभित्र छ नि।
चिन्छ छैन मैले।
एउटा त मदन त झन् मदनको त यो हो, अर्को हो, अर्को त चिन्दैन होला।
मदन
ओके गाइस, भेला हुँदैछ हाम्रो साथीहरू, भेला हुँदैछ है। अब हामी सबै केटाहरू आइपुगेपछि हामी यहाँबाट निक्लिनेछौँ। सो त्यही हो होइन, आजको राइड चाहिँ कस्तो हुन्छ, पानी झरीमा मुसा भिजाइ हुन्छ जस्तो हो।
म आउने छ ल, रेडी गरेर
सो हेरौँ के छैन, उँभो जुन जुन हामी जाने जग्गैतिर चाहिँ एकदमै वेदर बिग्रिरहेछ हो। हामी चाहिँ माथि माथि जाने हो नि त, माथि डाँडामा त्यही गाइस, यता माथि त्यतै चाहिँ एकदम कालो न कालो भइरहेछ हो।
राइडमा जाने नि त।
त्यही भएर यता चाहिँ अलिक उज्यालो छ। सो के हुन्छ हेरौँ, अब रेनकोट त बोकेको छ। सो माछा पानीमा हुने हो कि बा है। सो हेरौँ जस्तो भयो नि है। सो म अलि सिधा हो त है।
ओए, यसै ठिक छ, ठिक छ।
ओए खतरा देख्यो त आमा बबाल बबाल भाइ।
सब्सक्राइब, सब्सक्राइब, सब्सक्राइब।
सब्सक्राइब सब्सक्राइब भाइ, हिरो भाइ, बेहुला रेल बेहुला देखेँ है भाइ।
यतिको त हुनु पऱ्यो नि हौ, जेन्टलम्यान राइड हो,
यतिकै त हुनुपर्छ केटा भाइ। ठिकै छ भाइ, कलर कम्बिनेसन मजाले मिलाएको छ है केटाले। आमा दामी दामी हिरो देखिरहेको छ मेरो हाम्रो।
हो नि? ठिक छ नि?
ठिकै दाइ एकदम। अहिले दाइ मात्रै तपाईँहरूकोबाट?
एकदम
आउँछ होला केटाहरू, कोही कोही त माथि पुगेर पनि फर्केर आउँदैछ भन्छ।
ए हो र,
माथि पानी पर्दैछ कि छैन कुनै?
कुन त माथि अँध्यारो? म पनि यता माथि बस्छु नि त, माथि त अलिअलि पानी छिटाउँदै थिएँ, पुग्यो अरे नि।
फुलारी आइज भने चाहिँ फुलारी पुग्यो अरे नि फर्केर आउँदैछ अरे।
ओके, हाम्रो पासाङ दाइ पनि आइपुगेछ, हाम्रो यो के अरे जिटिआरको
गेलेफू टाउन राइडर रिप्रेजेन्ट मैले गर्दछु।
उहाँ हाम्रो चिफ चाहिँ उसको के अरे जिटिआरको नै। सो हामी चाहिँ अहिले सँगै हामी भएर चाहिँ जाने गरेर प्लान गरेको छ। सो सबै हाम्रो चाहिँ रेडी भइसकेको छ होइन। अब सबैजना आइपुग्यो भन्दा एक दुईजना आइपुगेको छैन कि। एउटा बेहुला त यहाँ पनि निक्ल्यो अहिले भर्खर। आमा खोइ टाई लगाउनु लाइट।
टाइ लाउ न, गोजीमा छ हो साले।
ए टाईहरू त गोजीमा लगाएर त के फाइदा भयो त? लख लख ल।
घाँटीमा फाँसी लगाएको जस्तो हुँदैन।
हामी मुभ गर्नु लागेछ। अनि यहाँनिर हाम्रो लुकस रेडी है। सो मेरो बाइक चाहिँ साथीले लगेको छ, उसको बाइक चाहिँ यहाँ छ। चाबी छोडिरहेको भए हुन्थ्यो, रेनकोट ल्याउनु गएको छ मेरो बाइक लिएर हो। अन्त ऊ आएपछि मात्रै हामी सँगै निक्लिन्छौँ। सो हाम्रो एक दुईजना केटाहरू चाहिँ अब निक्लिन्छ, चिफ अन्त ऊ हाम्रो यहाँ सरहरू चाहिँ जाँदैछ, दाजुहरू चाहिँ। अनि म चाहिँ एकछिनमा चिफ ऊ हामी सँगै जाउँ ओइ।
माया छर्नी चाहिँ रेनकोट लाले दियो नोको छर्नी चाहिँ जिफान्दा नोभे।
रेनकोटदेखि।
भाइ भरे पानी पऱ्यो भने मुसा भिजाइ हुन्छ नि फेरि।
ओ त्यो ऊ कहाँ गयो त्यो एफजेड?
यहाँ त्यही त मेरो बाइक लिएर रेनकोट ल्याउनु गएको छौँ, यहाँ सँगै गएको छ।
होइन, अर्को अर्को सानो। मेरो रेनकोट त्यहाँ छ नि फेरि।
ए हो, आउँछ आउँछ, तिमी र म बस्ने हो। ए अँ ल ल केटा बिस्तारै चाहिँ हामी आउँछौँ है। अब चाहिँ हामी निक्लिँदैछ, पानी पनि पर्दैछ है। हाँ गयो नि। ओके हाँ हाँ यो दुईजना चाहिँ रेनकोट ल्याउनु गएको थियो कि, अन्त उसलाई पर्खेर चाहिँ हामी माथि निक्लिँदैछ। फुलरी भ्यू पनि जाँदैछ आज चाहिँ हामी। तर अहिले चाहिँ के छ भने पानी वेदर बिग्रिरहेछ कि, त्यो भएर यति राम्रो देख्दैन होला भनेर चाहिँ सोच्दैछु। बट हेरौँ है कतिको राम्रो देख्दो रहेछ त्यहाँबाट। त्यहाँ माथि पो पुग्नुपर्छ त गाइस, त्यहाँ माथि देख्यो, ऊ माथि पानी परिरहेछ होला है त्यहाँ त। पानी परेछ भने त लास्ट रडी हुन्छ त हौ। देख्यो माथि कालो डाँडामा त्यहाँ पुग्नुपर्छ अब। माथि माथि जाँदा पानी दर्किँदै जाँदैछ त हौ। बाटो पनि मजाको छ है यो चाहिँ एकदम। यो बाटो यस्तो रफ बाटो कि पहिलाको यस्तो अफ रोड, अहिले त डबल लाइन हाइवे बनाएर यस्तो मजाको भएको छ कि आमामा दामी भएको छ। जे होस् हाम्रो चार पाँचजना केटाहरू त पुग्यो क्या हो डाँडामा। आमामा बाटो दामी बनाएछ यार।
यहाँ त पिच गरेको थिएन अस्ति, अहिले गरिसकेको छ यहाँ पनि। आइसला, यहाँ चाहिँ म आएको थिएन यो पिच गरेर, अस्ति उतालोसम्म मात्रै पिच गरेको थिएँ कि, आज यहाँ पनि पुरा पिच गरेँ, रिसेन्टली पिच गरेको है यो चाहिँ। दामी बनाएछ बाटो, नभए त्यस्तो रफ बाटो हो कि यहाँ। हेर न, आम्मामा, सेक्सी बनाएछ नि बाटो त। हाँ? रोड क्याप्टेन त भर्खर निक्लिँदैछ हो। रोड क्याप्टेन निदायो के हो? स्लिपिङ लाखेश क्याप्टेन के हो यस्तो टाइमिङ? हाँ, what is this? Follow the time and follow the rules and follow time, okay? हावा कुरा नगर ल तिमी।
कस्तो रोड क्याप्टेन त बिस्तारै आउँदा।
ओके, हाम्रो निकै अब सबैजना, हाम्रो निकै सबजना रोड क्याप्टेनलाई भर्खर आउँदैछ हो। हामी 1 2 3 4 5 6 7 8 9 10 11 12 जना जस्तो भएछ हामी सबै। अनि के छ भाइ हजुरको? अब जाडो भयो कि केटा लेक पुग्दैछ, ज्याकेट लागेछ अब।
लाउनै पऱ्यो नि।
भएन यो चाहिँ टाइट चाहिँ भएन यो। मैले के भनेको थियो, झन् चटक चिटिक भएर आउनु भनेको त यो त अन्त त्यो हिँड्ने अगाडि। ओके ओके, 1 2 3 4 5 6 7 8, आठवटा बाइक रहेछ आज चाहिँ हाम्रो। हामी घाम त आउँदैछ त हौ। हो के छ, घाम आयो भने त दामी हुन्छ नि फेरि, घाम आइदियो भने त फेरि बब्बाल हुन्छ नि फेरि हो। है माछा पानीमा यस्तो राम्रो छ, अगाडि पछाडि गर्दै, यस्तो राम्रो अगाडि पछाडि गर्दै अट्दैन न अब। भाइ यो बाइकले थिच्यो भने त फुट्छ है बाइक त फेरि। ओके गाइस, फाइनली हामी चाहिँ यहाँ पोइन्टमा आइपुग्यो। सो यहाँबाट चाहिँ गाडी नो एलाउ। सो यहाँबाट चाहिँ हामी वक गरेर जानुपर्ने हुन्छ अगाडि। बाइकहरू चाहिँ हाम्रो सबै यहाँ राख्दैछ, हाम्रो केटाहरू सबै चटक चिटिक भएर चाहिँ आइपुग्यो है। सो अब चाहिँ हामी अलिकति वक गरेर चाहिँ भ्यू पोइन्टमा पुग्नुको लागि चाहिँ 5 to 10 minutes walk गर्नुपर्छ है केटाहरू। आम्मामा।
हुन्छ नि, अहिले टाढोबाट हेऱ्यो भने देख्नु चिन्नु पऱ्यो नि त। यसो हाफ हाफ के हाफ हाफ।
टेम्पल एउटा छ।
एउटा खुट्टा एउटा।
ए, हाफ गरेर?
हो, यस्तो ब्लेजरहरू लगाउनु
ओए, अन्त
अगाडि।
मेरो त अगाडि बस्नु मात्रै।
तिमी त बिच बस्नु पऱ्यो यहाँ बेहुला।
अलिकति मुनि आउनुहोस् न। अलिकति मुनि, अलिकति थोडा। यताको त दामी भयो फर्मेसन।
हामी मान्छे दामी दामी छ यहाँ चाहिँ फेरि। ओके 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 गाइस, हामी चाहिँ आइपुग्यो यहाँ फुलरी भ्यू पोइन्टको गेटमा। सो यहाँ चाहिँ हामी अलिकति हाम्रो ब्यानरहरू त्यहाँ लगाएर फोटोसोटो खिच्यो होइन, ग्रुपमा फोटो खिच्यो, सिङ्गल सिङ्गल फोटोहरू खिच्यो। र अब चाहिँ हामी यहाँबाट चाहिँ केटाहरू त्यहाँ छ गफ गरिरहेको छ। अब चाहिँ हामी यहाँबाट उँधो लाग्छ। सो बाटो चाहिँ हो, लास्ट टाइम पनि आएको थिएन।
नेक्स्ट इयर चाहिँ तिम्रो केस काट्ने होइन, जेन्टलम्यान राइडमा काट्दै ल।
ल किन?
हामी जस्तो सिम्पलमा
ए सिम्पल, तेरो त सिम्पल हो र। ओए तेरो सिम्पल हो उता फर्किँदा यो सिम्पल हो केटा हो। गाइस कमेन्ट गर, यो सिम्पल हो।
देखा देखा छिटो छिटो आउँदैछ है।
डरै लाग्दो देखिरहेको छ। ओए मेरो लामो छ नि, तेरो भन्दा मेरो लामो छ हौ। ओके अब चाहिँ हामी जाँदैछ केटा हो। ओए केटी पटाउने कुराहरू नगर न, जाउँ जाउँ अगाडि।
त्यो भनेको हो मैले। केटीको नाम लिएको नरेक त अघि मुनि पुगिसकेको छ, 5 स्टेप त मुनि।
म त छिटो हो नि त अब यस्तोको मामलामा त। ओके गाइस, अँधेरी रातिमा होइन, अँधेरो भयो जङ्गल होइन, जङ्गलको बाटो जुकाहरूले चुचुमा खान्छ होला हौ। ओ केटा हो, ओए को थाहा छ, फ्याँकिदिँदा हुन्छ।
यस्तो मजाको जङ्गल हेर न, आम्मामा। यहाँनिर भ्यू पोइन्टमा जाने बाटो यो चाहिँ। खै त हाम्रो केटाहरू त अन्त ओ आइज न हौ कि बोकेर लैजाउँ तिमीहरूलाई। केटाहरू माथि भुलेको भुलेको छ, कोही आधी तल पुगिसक्यो, कोही यहाँ जिमी र म चाहिँ गइरहेको छु। पानी नै पर्ला जस्तो पनि भइरहेछ। सो यहाँ नोटिसहरू चाहिँ दिइरहेछ है। सो गाइस होइन, रिड गर्नु होला यहाँ के ल्याएछ। यहाँ आउनुभन्दा अगाडि यस्तोहरू चाहिँ अलिकति अलिकति पढेर हेरेर आउनु होला, किनभने कतिवटा रुल्सहरू हुन्छ होइन। त्यही भएर चाहिँ भरे फेरि हाउडेमा साइको होला नि। आमामा कसले लगाएछ यहाँ हेर नि, यहाँ के बनाएछ यहाँ, तोर्मा बनायो तोर्मा। Everybody, gentlemen, welcome, welcome to view point, Fulari view point. Captain, handsome boy, Beula, chief, our chief, chief is very black black. Okay guys, अब चाहिँ हामी बाटोबाट जाँदैछ, सबैजना भेला भइहालेछ पर्खिँदा पर्खिँदा केटाहरू हो। सो कोही तल गइरहेछ, आधी आधी यता पछाडि आइरहेछ है। सो उनीहरूलाई यहाँ वेट गर्दा गर्दा आएर चाहिँ हामी सँगै भएर चाहिँ अहिले चाहिँ हामी जाँदैछ। सो बाटो चाहिँ कति मजाको नि, यता ग्रिन गरेर जङ्गल, जङ्गलमै मङ्गल भने जस्तै। सो यहाँ पनि हेर मजाको बस्ने जग्गाहरू रहेछ है। सो टक्कै यहाँ लिएर चाहिँ गर्लफ्रेन्डहरू हुनुभए चाहिँ मजा आउँथ्यो यस्तोमा ल्याएर होइन। अब के गर्नु, गर्लफ्रेन्ड छैन। सो यस्तो डन्डीहरूसँग बोकाहरूसँग आउनुपर्छ हो। जिन्दगानी खराब छ यार। जस रोमान्टिक प्लेस है, दामी छ जग्गा चाहिँ। यहाँ हेर्नु सक्छ, देख्न सक्नुहुन्छ है, कस्तो ग्रिन गरेर देख्दैछ, कस्तो मजाको हेर न। तल पुगेपछि अझै भ्यू, तलको वेदर क्लिन छ भने त भ्यू दामी देख्छ तल। एयरपोर्टहरू अहिले इन्टरनेसनल एयरपोर्ट बनिँदैछ नि, हो त्योहरू दामी देख्छ। तपाईँहरूलाई म देखाउने छु त्यो पनि है। सो अलिकति पानी पऱ्यो, क्लाउडी भयो भने चाहिँ देख्दैन नि फेरि, अनि एकदम क्लिन छ भने चाहिँ मजाले देख्छ। सो तपाईँहरूलाई म देखाउँछु है। यहाँ केटाको टिकटकहरू with road captain and Calvin bro. Calvin होइन यो हो त, ओके।
ल्या क्यालभिन हेरेको गर्छु त।
आवाज चिन्नु छोडेछ।
होइन बा होइन कि भनेर नि।
कोही कोही सर्दी लाग्ने, कोही कोही बहिरो हुने, के के चाहिँ छ है।
अनि कस्तो मजाको ओ सिमरायो पलायो क्या बिचमा त, सिमरायो।
कसै अन्धे नचिन्ने। सुनिरह्यो। कहाँ हो यो त?
हँ ए के भन्छ नाम यसको?
यो पानीमा फल्ने रोज प्लान्ट लाइक त्यही भन्छ।
ऐसला क्या दामी देख्दैछ होइन, देख्यो वाउ छ त वा गाइस, हेर कति मजाको रायो साग जस्तो देख्दैछ त नि।
पानीमा हार्भेस्ट गरेर ल्याएको।
माछा लिएर लगाइदियो त फल्ने रहेछ नि,
माछा फल्दैन हौ।
यो के फैलिने रहेछ भनेको नि त, फैलिने रहेछ। यहाँ न माछा लिएर उयो गर्ने त। यो ग्रास यो लाएको कि आफै उत्पाद भएको हो? लाएको पो हो। यसको फुल पनि फुल्छ नि यो माथिबाट क्या एउटा। ओके गाइस, हामी चाहिँ अब पुग्न आँटेको छ हाम्रो भ्यू पोइन्टमा। उहाँ चाहिँ भ्यू पोइन्ट चाहिँ अहिले चाहिँ हामी यहाँनिर अलिकति यहाँनिर पानी जम्मा गरेको रहेछ नि त त्यहाँनिर। अनि त्यहाँ गएर अलिकति हेरेर अब चाहिँ हामी पुग्नु लागेको छ। पानी पनि मजाको ल्याएछ होइन, के के नुहाउनु पऱ्यो भने चाहिँ। ओके, हाम्रो भ्यू पोइन्ट पुगिहाल्छ यहाँ, GMC view point. So toilet पनि बनाइदिएछ है मजाले हो तल। वाउ,
कहाँ लाउँछ रे ब्यानर?
क्या दामी देख्दैछ guys, view point, Fulari view point. Wow, कस्तो मजाको देख्दैछ है। सो त देख्यो हाम्रो इन्टरनेसनल एयरपोर्ट यहाँ बनिँदैछ गाइस, देख्यो त्यहाँ व्हाइट व्हाइट भएको, त्यो चाहिँ नेसनल एयरपोर्ट हो। सो यो साइड लद्राई साइड भयो, अनि यहाँ माथि उयो पुरानो एयरपोर्ट चाहिँ भयो त्यो होइन, पुरानो एयरपोर्ट भयो। अन्त त्यहाँ माथि है हामी चाहिँ यहाँ भ्यू पोइन्टमा पुग्यो है। अब चाहिँ हामी यहाँबाट ठिकठाक ठिकठाक बनाउनुपर्छ, ठिकठाक। सो ए गाइस, कस्तो दामी देख्दैछ भ्यू पोइन्ट।
यहाँ लगाइदेऊ न।
आमामा, यस्तो रोमान्टिक जग्गामा आई चाहिँ एक्लै छ, यस्तो रोमान्टिक जग्गामा के हिरो बन्ने र। देख्यो यो चाहिँ हाम्रो फुलारी भ्यू पोइन्ट है गाइस। सो देख्न सक्नुहुन्छ मुनिको भ्यू कस्तो मजाले देखिरहेछ, फुलारी भ्यू पोइन्ट। सो केटाहरूले यहाँ ब्यानर लगाइरहेछ हाम्रो के अरे जेन्टलम्यान राइडको हाम्रो लोगो ब्रान्डहरू सबै लगाइरहेछ यहाँदेखि केटाहरू। जिमी रोड क्याप्टेन बिचरा बिमारी छ भन्थ्यो, हेर न अनुहारमा 12 बजिरहेको छ जिमी यहाँनिर। हाम्रो इन्द्रे बनिँदैछ यहाँ फेरि हो कि टिकटक हो, टिकटक सिक हरेक किसिम बनाउनु पर्छ ल।
किनभने नि ट्रान्सपेरेन्ट देख्छौ।
के भएर भाइ तँलाई चाहिँ?
त मोनुमेन्ट हो।
देखा कुराहरू गर्छ दुईजना के हो मिले त गफ त है।
होइन, बिहेको कुरामा फर्स्ट टाइम भेटेको मैले, कहीँ त देख्यो।
चिन्छ चिन्छ चिन्छ। साइज सेम रहेछ दुईजनाको, हाइट र साइज चाहिँ बराबर छ होला, वेट पनि हेर सेम देख्दैछ हो, सेम सेम सेम।
हाइट वाइज गर्न, हाइट वाइज।
ओ इन्द्र, तिमी र म रे पार्टनर चाहिँ अघि आउँदै थियो ऊ र म रे पार्टनर अरे।
यो इमिडिएट यो फोटोबाट चाहिँ
पूर्वमा पार्टनर अरे। यहाँ फोटो हुँदैछ कि भिडियो हुँदैछ थाहा छैन कि।
आउन।
बिस्तारै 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 भाइ, बिस्तारै ल। बिमारी भएछ। कसरी के हो यस्तो जुत्ता लगाएर हिँड्नु नजान्दो रहेछ क्या।
क्या बात कर रहे हैं?
टाइमिङहरू लाइन बनाइरहेको छ। को हामी चाहिँ कहाँ हो?
तिमीहरू एकदम अगाडि।
हामी यहाँ हो।
अस्कोट रहेछ नि त।
ओके।
तिमी यता, तिमी उसको क्याल्भिनको सिधा ब्रो यता। तिमी कहाँ गएको?
ए म यता।
तिमी माथि आऊ।
पानीमा किन डुबाउनु? ब्लेजर हुनेहरूको चाहिँ त्यो प्लस पोइन्ट छ, तिनीहरूको लोकेसन आफ्नो आफ्नो सिट चेन्ज गर्दा हुन्छ।
म अब यहाँ ल, क्यामेरा लाँदाखेरि अलि अगाडि आउनु त।
नम्बर 1 ए क्लास जाँदैछ।
यतिमा।
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
के छ? लु, ग्याप राख्यो इक्वल।
ठिकै छ, ठिकै छ।
ग्याप राख्यो, अलि अगाडि आउनु।
ए जेन्टलम्यान।
हामीमा दिने हो लास्टमा त। DGR 2026 finally done DGR. Lucas, के हो अन्त आजको के हो डिजिआर कस्तो भयो? How's feeling?
एकदम खास।
खुट्टा के भयो अरे?
खुट्टा पनि मोडिफाई गरेँ।
छोटो गरेर अब मैले भन्यो भने चाहिँ अब डिजिआर, distinguish gentleman ride.
DGR, Gentleman.
अब यो चाहिँ मेनै अब world mental health of man, अब त्यसको लागि मेन राइडर्सहरूले यो किन फर्म गर्छ भने just to for charity purpose होइन। अन्त हामीले यहाँ फर्म गरेको चाहिँ जे हामी इन्जोय गर्छ, वेल अब ग्यादर टुगेदर होइन, एउटा अब राम्रो प्लेटफर्म बनाउँछ, specially in this day DGR May 17मा। So we are here at a view point today with all the riders of GMC.
सबैजना यहाँ छ।
We are enjoying here.
Phulari view point.
Phulari view point. Thank you bro.
First गरी हाम्रो चिफलाई, चिफ हाउस फिलिङ आज कस्तो भयो? 2026को हाम्रो जेन्टलम्यान राइड लास्ट इयर पनि गरेको थिएँ होइन? सो लास्ट इयर आजको चाहिँ कुन चाहिँ अलिकति राम्रो भयो?
लास्ट इयर पनि गऱ्यो। होइन, आजको राम्रो भयो भन्दा पनि अहिले खासमा त बिपिआर मात्रै गर्ने गरेको थियो, जिटिआर आयो, ह्याप्पी क्लब आयो होइन, तिनवटा क्लब छ आज। अन्त खुसी छ। अहिले बाइकसँग चाहिँ फोटो खिचेको छैन केटाहरू, उता गएर बाइकसँग खिचेपछि आजको डे कम्प्लिट।
फोटो खिच्नुपर्छ। जे होस् आज पानी परेर चाहिँ अलिक बोरिङ भयो नि आजको वेदर चाहिँ।
रोक्यो नि त, अहिले रोक्यो, ठिकै छ नि त।
ओके, हाम्रो यहाँ के अरे इन्द्रे, ऊ चाहिँ फर्स्ट टाइम हाम्रो क्लबमा हामीसँग राइड गरेको। उसलाई म आजको बारेमा सोध्छु, हाम्रो जेन्टलम्यान राइड पहिला थाहा थियो जेन्टलम्यान राइड हुन्छ भनेर? थाहा थिएन, मैले भनेर थाहा भयो नि, लास्ट टाइम मैले भनेको थियो।
तिमीले भनेर।
सो ऊ पनि जोइन गर्यो this time. So कस्तो फिल भयो आज हामीसँग?
अब सधैँ अब एक्लै राइड गर्दै बसेको मान्छे, तर सोलो राइड गर्दै हिँडेको मान्छे अहिले यसो ग्रुपमा आउँदाखेरि चाहिँ एउटा मजै अर्को क्या, इन्जोयमेन्ट नै अर्को हुँदो रहेछ।
सोलो राइड गर्छ नि बेसी। एउटा मजै अर्को नि, मजै अर्को। इन्जोयमेन्ट नै अर्को हुन्छ। र के how's feeling today 26 gentleman ride कस्तो फिल भयो? लास्ट इयरको र आजको कम्पेरिजनमा चाहिँ?
Yeah, very happy first of all त होइन, लास्ट इयर अलिक हाम्रो मोर ओभर बिपिआरको थियो, बट टुडे बिफोर लास्ट इयरभन्दा अगाडि जस्तो कम्बाइन विथ जिटिआर थियो, त्यस्तै कम्बाइन आजको दिनमा पनि भएको छ।
बिपिआरको
That means this year so DGR राइडको लागि। एन्ड आज भेरी ब्युटिफुल प्लेस, जेएमसीको view point, one and only JMC view point, beautiful place.
यो फुलारी भ्यू पोइन्ट नै
फुलारी भ्यू पोइन्ट आइपुग्यो आजको दिनमा चाहिँ ठिकै छ।
आजको दिनमा है। पानी परेर चाहिँ अलिकति बोरिङ गरिदियो नभए त ठिकै छ, तर पनि आउँदैछ त्यहाँ बस।
we got a chance होइन, पानी परेको छैन हालैमा, खुसी लाग्यो। इभन हाम्रो गेस्ट राइडरहरू पनि आइदियो।
त्यही त, यहाँ इन्द्रियाहरू थियो है। Okay captain, thank you so much.
Thank you so much. Next year फेरि यसरी नै रमाइलो गर्नु पाऊँ।
रमाइलो।
ओके, टेक केयर हजुर।
है। ओके गाइस, अब चाहिँ हामी फर्किँदैछ है। सो केटाहरू यहाँ आएर कति गइरहेको च्याङ म भिडियो बनाएर कोही इन्टरभ्यू गरिरहेको
कोही बेला हिँड्नु पनि पर्छ होइन, बाइकमा मात्रै होइन नि।
हो है, गर्लफ्रेन्ड बर्लफ्रेन्ड जतिकै होइन, चाकहरू पनि केटा काम केटीको जस्तो छ यिनीहरूको चाक त पुटुक्क परेर यसको हेर्न झन्, अरे बाफ्रे मक्खन मार्के है केटाहरू। सो देखेँ गाइस, केटा दुईजना गफ गर्दै आएर हाम्रो रोड क्याप्टेन र हाम्रो इन्द्र ब्रो, अनि हामी चाहिँ यसरी गइरहेको छ है फर्केर। टाइम पनि निकै भइसक्यो, रात परिसकेको छ। अनि देखेँ गाइस, हो केटाहरू मुनि माथि। सो आजको दिनमा चाहिँ रमाइलो भयो गाइस है, दामी भयो। जङ्गली बाटोबाट जङ्गली निकै अँध्यारो होला भने कालो चस्मा लगाएर होस् म त उज्यालै रहेछ नि त। यो कालो चस्मा लाउँदा चाहिँ नि निकै अँध्यारो भएको म त निकै अँध्यारो भयो क्या भनेको त होइन रहेछ, उज्यालै रहेछ। ओके गाइस, अब चाहिँ हामी आइपुग्यो यहाँनिर हाम्रो अघि रोकेको बाइक।
टाउन राइडरको तर्फबाट।
ओके, thank you. नयाँ स्टिकर हो, वाउ, नयाँ स्टिकर अरे है। सो यो स्टिकर पायो, आचुहरूको क्लबको रहेछ। आमामा, हाम्रो बाइकहरू हेर्न क्या दामी राख्दैछ हाम्रो बाइकहरू सबै। पानी पऱ्यो त हौ केटा हो है। बाइकहरू टाइप टाइपको बाइक छ यहाँनिर है। आज त रमाइलो भयो, पानी पनि पर्नु थाल्यो देखेँ यहाँनिर। पानी टाइम पनि निकै भइसकेको छ, पानी पनि पर्नु थाल्यो। अब चाहिँ रेनकोट सेनकोट लगाएर चाहिँ हामी चाहिँ यहाँबाट निक्लिन्छ। सो त्यही हो, आजको दिनमा चाहिँ रमाइलो भयो, रमाइलो गऱ्यो। हाम्रो 2026को जेन्टलम्यान राइड पनि कम्प्लिट भयो है। सो अब चाहिँ पानी पर्दैछ, अब चाहिँ फर्किनुपर्छ। सो यो भ्लग चाहिँ यतिमा एन्ड गर्छु। सो त्यही bye bye guys, thank you so much for watching, see on the next vlog, bye bye.